माननीयज्यू, तपाईँहरू आफ्नै नेतृत्वको सरकार छ अहिले कोशी प्रदेशमा, तर पनि तपाईँहरू मुख्यमन्त्री चाहिँ चेन्ज हुनुपर्छ नेतृत्व चाहिँ भनेर किन लागि पर्नु भएको?
होइन, त्यस्तो होइन। हामी अब नेकपा एमाले भाग पाइसके पछाडि यो कोशी प्रदेशको क्षेत्र अथवा यो चाहिँ कोशी प्रदेश चाहिँ नेकपा एमालेको भागमा परिसके पछाडि अब खास गरी अहिले अब कोशी प्रदेश चाहिँ अलिकति अब यो जनजाति आदि इत्यादि अनि यो विभिन्न पार्टीहरू खास गरी जातीय पार्टीहरूले बढ्ता प्रभाव पार्ने त्यस्तो स्थिति भइरहेकोले गर्दा अब उहाँसँग नेता नेतृत्वले अब कुरा गरेर उहाँले बिदा लिइदिएर अनि बाँकी चाहिँ यो अब रहने समय चाहिँ जनजाति नेताले नेतृत्व गरिदिए हुन्थ्यो भन्ने हो धेरैको सबैको होइन। अब
किन आवश्यक चाहिँ पर्यो त?
होइन, आवश्यकता भन्नाले त्यस्तो आवश्यकता खास गरी अहिले चाहिँ त्यही हो, अरू केही होइन। जनजाति नेतालाई त्यो जिम्मेवारी दियो भने अलिकति समेट्न सकिन्छ कि भन्ने कुरा होला, नेता नेतृत्वको त्यही होला।
यसले कस्तो खालको म्यासेज जान्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, म्यासेज त मिलेर जाँदा सहज ढङ्गले वातावरण बनाउँदाखेरि राम्रै जान्छ। अब म्यासेज अब राम्रो ढङ्गले सहज ढङ्गले वातावरण बनेन भने त अब म्यासेज त राम्रो जाँदैन नि।
अब अहिलेको यो निकास वा अहिलेको यो फेरि अहिलेको मुख्यमन्त्री हिक्मत कार्कीज्यूले म त यदि पार्टीको सचिवालयले निर्णय गरेर ल्यायो भनेदेखि त्यो मान्छु, नत्र भने म राजीनामा दिइहाल्ने स्थिति र मनस्थितिमा छैन भनेर पनि भनिरहनु भएको छ। यस्तो हुँदाखेरि त एउटा बन्दी अवस्था जस्तो भयो नि कोशी प्रदेश सरकार।
होइन, त्यस्तो भन्नुभयो जस्तो त लाग्दैन होइन। अब नेता नेतृत्व बिचमा छलफल चलाइराख्नु भएको छ, गरिराख्नु भएको छ। म मान्दै मान्दिनँ त भन्नुभएको छैन होला, त्यस्तो लाग्छ। अब सचिवालय भन्नाले अब कोशी प्रदेश कमिटीकै मातहतमा हो कोशी प्रदेश सरकार। कोशी प्रदेश कमिटीको मातहत भएको कारणले गर्दाखेरि कोशी प्रदेश कमिटीका जिम्मेवार नेताहरू उहाँहरूको बिचमा छलफल चलिरहेकै होला। त्यस्तो सचिवालयकै निर्णय चाहिन्छ, केन्द्रीय कमिटीकै निर्णय चाहिन्छ भन्ने कुराहरू गर्नुभएको छैन होला। किनभने हिजो केन्द्रीय कमिटी या सचिवालय या त्यो तहबाट कहीँ निर्णय भएर कमिटी यस्ता जिम्मेवारी पनि पाउनु भएको होइन र योभन्दा अगाडि त्यस्तो विधि पनि थिएन। त्यसले गर्दा त्यो उहाँले त्यसरी माग्नुभयो जस्तो लाग्दैन मलाई त।
अबको निकास तपाईँहरू कहिलेसम्ममा दिएर प्रदेशलाई चलायमान बनाउनुहुन्छ? अब त बजेट कार्यान्वयनको बेला पनि आइसक्यो।
होइन, निकास त भइहाल्छ नि बिस्तारै। अब छलफल चलाउँदै हुनुहुन्छ नेताहरू, उहाँ र अब उहाँ त पार्टीको केन्द्रीय कमिटीको सचिव पनि हो, पार्टीको नेता पनि हो। त्यसले गर्दा अब पार्टी अध्यक्षसँग, महासचिवसँग, उपाध्यक्षहरूसँग, पार्टीको यहाँ प्रदेशको इन्चार्ज अध्यक्ष लगायत पदाधिकारीहरूसँग उहाँ छलफलमै हुनुहुन्छ होला, पार्टी केन्द्रका नेताहरूसँग छलफलमै हुनुहुन्छ होला। अब त्यसको निष्कर्ष निक्लिएपछि त समाधान भइहाल्छ नि।
हस्, धेरै धेरै धन्यवाद।
हस् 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 हस्, धन्यवाद।